लेखा व्यवसायीहरुको तेस्रो राष्ट्रिय सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु। दिगो लेखाको अभ्यासहरूमा केन्द्रित भएर विभिन्न 5वटा सत्रमा विशेष छलफल। स्वदेशमा उत्पादित जुत्ता चप्पलको बजारीकरण र निर्यातमा सहजीकरण गर्न सरकारसँग उद्योगीहरुको माग। सरकारी कर्मचारीले स्वदेशी वस्तु मात्रै प्रयोग गर्ने गरी कानुन बनाउन आग्रह। र गुणस्तरीय शिक्षालाई केन्द्रमा राखेर नीति, कार्यक्रम र बजेट ल्याउने शिक्षा मन्त्री श्रेष्ठको उद्घोष। शिक्षा क्षेत्रलाई राजनीतिकरणबाट मुक्त बनाउन निर्मम भएर लाग्ने प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लेखा व्यवसायीहरुको तेस्रो राष्ट्रिय सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा बिहिबारबाट काठमाडौँमा 2 दिने सम्मेलन सुरु भएको हो। दिगो लेखाको अभ्यासहरूमा केन्द्रित भएर छलफल हुने सम्मेलनको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभयो। सम्मेलनमा दिगो लेखा अभ्यास प्रवर्धन, सार्वजनिक क्षेत्रमा व्यावसायिक लेखापालहरूको भूमिका अभिवृद्धि, एसएमपीहरूको व्यवस्थापन लगायतका 5वटा विषयमा छलफल हुनेछ। सम्मेलनको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले सबल र सक्षम अर्थतन्त्र निर्माणका लागि उद्योगी व्यवसायीहरूको आत्मबल बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रका केही सूचकहरू सुधार भइरहेको वर्तमान अवस्थामा व्यापार व्यवसाय तथा स्वदेशी उद्योगको विकासका माध्यमबाट अर्थतन्त्र अझ चलायमान बनाउन सकिने भन्दै आर्थिक अवसरहरूको सिर्जना गर्न सके मात्र अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह गरी देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने पनि विश्वास व्यक्त गर्नुभयो।
केही समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलतामा सुधारहरू आउन थालेको छ। अर्थतन्त्रमा केही परिसूचकहरू सुधारात्मक रहेको वर्तमान अवस्थामा व्यापार व्यवसाय तथा स्वदेशी उद्योग धन्दा विकासको माध्यमबाट अर्थतन्त्र अझ चलायमान बनाउन आवश्यक देखिएको छ। सबल सक्षम अर्थतन्त्रको विकासका लागि उद्योगी व्यवसायहरूको आत्मबल बढाउँदै नयाँ आर्थिक अवसरहरूको सिर्जना गर्न आवश्यक देखिएको छ। यसले एकातिर अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह गर्छ भने अर्कोतिर देशभित्रै रोजगारीका अवसरहरू सिर्जना हुन्छ र यस कार्यमा लेखा व्यवसायी र त्यसमा पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु।
सम्मेलनमा लेखा व्यवसायीहरूको अन्तर्राष्ट्रिय महासंघ आइएफसीका अध्यक्ष अस्मा रेसमौखीको विशेष सहभागिता पनि रहेको थियो। उहाँले लेखा अभ्यास प्रवर्धनको विषयमा पेपर प्रस्तुति समेत गर्नुभयो। सम्मेलनमा लेखा व्यवसायी, परामर्शदाता, प्रमुख कार्यकारी अधिकृत, प्रमुख वित्त अधिकृत, प्रबन्धक र चार्टर एकाउन्टेन्ट विषयक अध्ययनरत विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पनि नेपालको अर्थतन्त्र बिस्तारै सुधार हुने अवस्थामा रहेको दावी गर्नुभएको छ। बिहिबार नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले आयोजना गरेको लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले नेपालको अर्थतन्त्रका धेरै सूचकहरू सकारात्मक हुँदै गएकाले आगामी दिनमा थप सुधार हुने दावी गर्नुभयो। उहाँले सरकारले लिएको नीतिगत निर्णयको कारण अर्थतन्त्रको बाह्य सूचकमा सुधार, वित्तीय क्षेत्र सबल र महँगी क्रमशः घट्दै गएकाले अर्थतन्त्र लयमा आउने सङ्केत देखिएको बताउनुभयो। गभर्नर अधिकारीले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2024मा विश्वको आर्थिक वृद्धि 3.2% वृद्धि हुने प्रक्षेपण गरेको जानकारी गराउँदै कोरोना महामारीको सङ्कट र रुस युक्रेन युद्धबीच पनि पछिल्लो समय आर्थिक गतिविधिमा भइरहेको सुधारले आर्थिक वृद्धिको लक्ष्यमा वृद्धि हुने अवस्था रहेको पनि बताउनुभयो।
Ladies and gentlemen, expected growth, global growth is in 2024 is 3.2%. The day before, IMF has came out with the latest global economic outlook. Despite post-COVID impact, unrest in Middle East and continuance of the Russian-Ukraine war, overall outlook is positive. Inflation of 6.8% in 2023 is expected to fall to 5.9% in 2024. Nepalese economy, we all are aware that is also showing a strong foundation for the future growth. With external sector stability, resilient financial sector, contained inflation, well within the expectation, and also ongoing fiscal reforms.
कार्यक्रममा राष्ट्र बैंकका गभर्नर अधिकारीले लेखा परीक्षण व्यवसायीहरूको क्षमताले निजी क्षेत्र र राज्यका निकायहरूलाई पारदर्शी बनाउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। जुत्ता चप्पल उद्योगी व्यवसायीहरूले नेपाली उत्पादित जुत्ता चप्पल बजारीकरण र निर्यातको सहज वातावरण बनाउन सरकारसँग माग गरेका छन्। बिहिबार जुत्ता चप्पल उत्पादक उद्योगी व्यवसायीहरूले बागमती प्रदेश सरकारसँग यस्तो माग गरेका हुन्। व्यवसायीहरूले स्वदेशी नेपाली जुत्ता चप्पल उत्पादनमा मुलुक आत्मनिर्भर रहेको भन्दै विदेश निर्यातको लागि सङ्घ र प्रदेश सरकारले उचित वातावरण बनाउन आवश्यक रहेको बताएका छन्। नेपाली जुत्ता चप्पल उद्योगीहरूले कच्चा पदार्थ, बजारीकरण, निर्यातका लागि गुणस्तरका विषयमा समस्या रहेको भन्दै सरकारले नेपाली उत्पादनको प्रोत्साहन र प्रवर्धन गरी निर्यातका लागि सहजीकरण गर्न माग समेत गरेका छन्। यस्तै बजारीकरणको लागि सङ्घ, प्रदेश र स्थानीय निकायहरूका कर्मचारीहरूले प्रयोग गर्ने जुत्ता स्वदेशी उत्पादन अनिवार्य बनाउने गरी नीति बनाउन पनि आग्रह गरेका छन्।
उद्योग मन्त्रालयमै एउटा कार्यक्रम आयोजना गरेर अब बागमती सरकारका कर्मचारी र बागमती प्रदेशका सरकारमा बस्ने सबैजनाले हामी नेपाली जुत्ता प्रयोग गर्दछौँ र प्रयोग गर्न प्रोत्साहन गर्छौँ। अनिवार्य दण्ड जरिवाना त गर्न नसकिएला, प्रोत्साहन गर्छौँ र बागमती प्रदेश सरकारको मातहत र अधिकारमा रहेका सबै सरकारी निकायबाट खरिद हुने जुत्ता चप्पलहरू नेपाली जुत्ता चप्पल नै लगाउन पर्ने गरी नियम नीति बनाउनेछौँ भन्ने र सहयोग गर्नुहुनेछ मन्त्रीज्यूले। यो मन्त्रीज्यूको लागि पनि अवसर हो र हाम्रो लागि त ठुलो ठुलो असाध्यै ठुलो कुरा हो।
हामीहरू अहिले यति समस्याका बावजुद पनि अहिले नेपालमा 9 करोड जति पेयरको डिमान्ड र हामीहरूको अहिले इन्फ्रास्ट्रक्चरले हो भने झन्डै झन्डै 16 करोड पेयर उत्पादन गर्ने क्षमता अहिले हामीसँग बनाइरहेका छौँ। र त्यसमा हामीहरूलाई अहिले जम्मा हामीले बिक्री गरेर बनाएको जम्मा हो 6 करोड पेयर। 6 करोड यत्रो ग्याप चाहिँ किन भइरहेको छ भने मेन कुरा भनेको हामी साना उद्योगीहरू, सीमित उद्योगी छौँ र अलि धेरै भनेको हाम्रो ठुला साना उद्योगी छौँ जसले बजारीकरण गर्न ज्ञान अभाव, सिप र पुँजीको कारणले गर्दाखेरि हाम्रो बजारीकरण गर्ने एउटा हामीलाई समस्या छ। र अर्को कुरा निकासी, केही साथीहरूको एकदमै नाम मात्रै एउटा उद्योग लगभग लगभग अहिले निकासीको डाटा हेर्ने हो भने अलमोस्ट एउटा उद्योगको डाटा हो त्यो, जति हामीले भन्छौँ एउटा दुईवटा उद्योगको। यस्ता त हामी 1500 उद्योग छौँ। यदि साँच्चीकै निकासी गर्ने यदि वातावरण बन्ने हो भने हामीहरूको त्यो दायरा कति धेरै बढ्थ्यो होला। यी चिजहरू हामीसँग धेरै कुराहरू सम्भावना हुँदाहुँदै पनि हामीहरू साँघिरहेका छौँ।
यता बागमती प्रदेश सरकारका उद्योग वाणिज्य र प्रशासन मन्त्री प्रकाश श्रेष्ठले भने सङ्घीयताको अभ्यास सुरु भएको 6 वर्ष पुरा भए पनि सङ्घ र प्रदेश सरकारबीच समन्वय हुन नसक्दा उद्योग व्यवसाय क्षेत्रको विकास र प्रवर्धन गर्न नसकिएको जिकिर गर्नुभयो। उहाँले उद्योग व्यवसाय क्षेत्रको विकास र प्रवर्धनको लागि सङ्घीय मन्त्रीसँग पनि छलफल गर्ने जवाफ दिँदै फुटवेयरको विकास प्रवर्धनका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
हामीले सङ्घीयताको अभ्यास गरिरहँदाखेरि वास्तवमा अहिले छैटौँ वर्षमा हामी टेक्दैछौँ, सातौँ वर्ष अब लगभग आउँदैछ। वास्तवमै यो अधिकार क्षेत्र सङ्घ र प्रदेशकोमा चाहिँ धेरै कुराहरू समन्वय भएर जान नसक्दाखेरि आज उद्योग र व्यवसाय क्षेत्रमा पनि खासै विकास र प्रवर्धन गरेर जान नसक्ने अवस्था अहिले मैले चाहिँ बुझेको छु। विशेष गरी उद्योग वाणिज्य मन्त्रालयले अब तपाईँहरूको यो व्यवसायलाई विकास र प्रवर्धन गर्नको लागि चाहिँ प्रदेश सरकारबाट आवश्यक सहयोग मैले के के गर्नुपर्ने हो त्यो विषयमा टेन्टेटिभ सामान्य कुरा चाहिँ आएको छ। तर मैले चाहेको कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ यो एसोसिएसनले चाहिँ मलाई कमसेकम पनि प्रदेश सरकारबाट तपाईँले अपेक्षा गरेका कुराहरू एउटा चाहिँ लिखित रूपमा प्रदेश सरकारसँग सम्बन्धित मन्त्रालयसँग तपाईँले चाहिँ माग गर्नुभयो भने त्यसमा मैले अध्ययन गर्ने मैले अवसर पनि पाउँथेँ। त्यो अध्ययन गरिसकेपछि प्रदेश सरकारले त्यो बजेट व्यवस्थापन गर्दाखेरि तपाईँहरूको चाहिँ यो अहिले जति पनि तपाईँहरू हुनुहुन्छ त्यो समावेशी, सन्तुलित र यो भनौँ न यो सबैलाई समेट्ने खालको होइन त्यो कार्यक्रम चाहिँ हुन्छ भन्ने मैले विश्वास गरेको छु।
मन्त्री श्रेष्ठले फुटवेयर क्षेत्रको प्रवर्धन हुने गरी बजेट मार्फत कार्यक्रम ल्याउने प्रतिबद्धता समेत जनाउनुभयो। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोईरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले 20 लाख रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ। बिहिबार शर्माले काठमाडौँको हेपाली हाइटमा रहेको निर्माणाधीन अस्पताल Kathmandu Institute of Child Health कियोचमा पुगेर सो सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण गर्दै सांसद शर्माले राज्यले गर्नुपर्ने काम डाक्टर कोइरालाले आफै गर्न लागेकाले कोइरालाको सम्मान स्वरूप आफूले सहयोग गरेको बताउनुभयो। उहाँले बच्चाहरूको लागि सातै प्रदेशमा अस्पताल निर्माण गर्न लागेको आफूले 20 लाख रुपैयाँ सहयोग गरेको पनि बताउनुभयो।
अहिले चाहिँ यहाँ निर्माण गर्दै हुनुहुन्छ, दमकमा सुरु गरिसक्नु होइन, दमकमा सुरु गरिसक्नुभयो। अब सरले आफ्टर रिटायरमेन्ट राज्यले गर्ने काम, वास्तवमा यो त राज्यले गर्ने काम हो नि, देशले गर्ने काम। सरले चाहिँ अब आफ्नो जीवनकालमा स्वदेश तथा विदेशमा आफूले प्राप्त गरेको नलेज अनि आफ्नो अनुभव, आफ्नो गुडविल, आफ्नो रेपुटेसनलाई चाहिँ सबै भजाएर भनौँ न अब यसलाई चाहिँ अहिले नेपाली जनताको निम्ति, स्पेसल्ली बच्चाहरूको निम्ति चाहिँ एउटा ठुलो हस्पिटल यहाँ डेभलप गर्दै हुनुहुन्छ। र मैले सुनेको, अब सरले धेरै खुलेर त मलाई भन्नुभएको छैन, देशको यो सातवटै प्रदेशहरूमा होइन सर, सातवटै प्रदेशहरूमा सरले चाहिँ यसलाई एक्सपान्ड गर्ने उहाँको लक्ष्य छ। अनि यो सुनिसके पछाडि मलाई पनि कस्तो लाग्यो भने अब हामीले पनि सकेको सहयोग केही गर्न सकिन्छ कि भनेर हामीले सोच्यौँ। अब अहिले हामीले चाहिँ 20 लाख रुपियाँ डोनेट गर्न खोजेको हो।
यता डाक्टर भगवान कोइरालाले लामो डाक्टर जीवनको भोगाईमा पाएको पीडाको निष्कर्षबाट अस्पताल निर्माण गर्न लागेको बताउनुभयो। उहाँले 25 वर्षमा नेपालमा बालबालिकाहरूलाई बचाउन सक्ने अवस्था रहेको तर मुलुकको व्यवस्थापकीय क्षमता र प्रविधिको कमीले गर्दा नसकेको भन्दै बालबालिकाहरूको उपचारका लागि प्रमुख प्राथमिकता दिएर सेवा दिने उद्देश्यले अस्पतालको निर्माण थालिएको जानकारी गराउनुभयो।
हाम्रो आफ्नै डाक्टरी लाइफको भोगाइबाट सिकेको पीडाले पाएको पीडाको लर्निङबाट चाहिँ गरेको निष्कर्ष हो कि हामीले 25 वर्षभन्दा बढी चाहिँ विज्ञको हैसियतले मैले काम गर्दै गर्दा, हाम्रो टिमले काम गर्दै गर्दा जति बच्चाहरूलाई हामीले बचाउन सक्थ्यौँ होला अथवा जति बच्चाहरू मृत्युबाट जोगिन सक्थे होलान्, हाम्रो देशको एउटा व्यवस्थापकीय क्षमता, एक्सपर्टिजको अवस्थाले गर्दा सकिएन भन्ने अनुभूति भएर पनि अब अलिकति विशेषज्ञ सेवा चाहिँ बच्चाहरूको लागि डेडिकेटेड भएर गर्नुपर्छ भन्ने एक बुझाइ हो।
कियोच अस्पतालले काठमाडौँसँगै सातै प्रदेशमा विशिष्टीकृत बाल अस्पताल निर्माण परियोजना अगाडि बढाएको पनि डाक्टर कोइरालाले जानकारी दिनुभयो। अस्पताल गैर नाफामूलक हुने पनि उहाँले जानकारी दिनुभयो। साताको अन्तिम दिन सेयर बजार 19.5 अङ्क माथिले राताम्य भएको छ। पछिल्लो समय निरन्तर ओह्रालो लाग्दै आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 19.56 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा करिब 1% घटेर 1972.14 अङ्कमा झरेको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा गिरावट आएको हो। नेप्से परिसूचक राताम्य हुँदा कारोबार रकम समेत 2 अर्बमा सीमित भएको छ। दिनभर कुल 315 कम्पनीको 53,44,000 कित्ता सेयर 2 अर्ब 9 करोड 36 लाख रुपैयाँमा सीमित भएको हो। मङ्गलबार पनि 54,71,000 कित्ता सेयर 2 अर्ब 10 करोड 30 लाख रुपैयाँमा सीमित भएको थियो। हिजो बुधबार भने रामनवमी परेका कारण सार्वजनिक बिदा हुँदा बजार खुलेको थिएन। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आउँदा रुरु जलविद्युत परियोजनाको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ भने गोर्खा फाइनेन्सको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। खानीखोला जलविद्युतको सेयर मूल्य भने सबैभन्दा धेरै 7.94%ले बढेको छ। मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि निर्मम भएर लागिरहनु भएकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले यसपटक गुणस्तरीय शिक्षा दिने कुरालाई केन्द्रबिन्दुमा राखेर मन्त्रालयले काम गरिरहेको दावी गर्नुभएको छ। शिक्षा क्षेत्रलाई राजनीतिकरणबाट मुक्त बनाउने उद्घोष नै गर्नुभएकी मन्त्री श्रेष्ठले विद्यालय तहको शिक्षालाई केन्द्रमा राखेर सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने योजना घोषणा समेत गर्नुभयो। प्रस्तुत छ शिक्षा क्षेत्र सुधारका लागि उहाँको भावी योजना के छ र के गरिरहनु भएको छ भन्ने बारे कारोबार अनलाइन टिभीले गरेको छोटो कुराकानी।
यसपालिको हाम्रो सन्देश नै गुणस्तरमा फोकस छ। सबै विद्यार्थीहरूको विद्यालयमा सहभागिता र गुणस्तरको सुनिश्चितता। जब हामीले गुणस्तरमा दृष्टि केन्द्रित गर्छौँ त्यति बेला विद्यार्थीहरूको उहाँहरूको निड के हो, उहाँहरूलाई के कुरामा कमी भइरहेछ, उहाँहरूको घरमा समस्या हो, त्यसमा पनि विद्यालयले, प्रहरूले, शिक्षकहरूले, पालिकाले, प्रदेशले, सङ्घ सरकारले बढी केन्द्रित हुनको लागि नै यो यसपालिको हाम्रो जुन नारा छ, जुन सन्देश छ, यो त्यही सोचेर हामीले बनाएका हौँ। त्यही सोचेर हामीले गुणस्तरमा चाहिँ नि एकदम यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढाइरहेछौँ। यसपालि नीति तथा कार्यक्रममा पनि तपाईँले मलाई लाग्छ महसुस गर्ने लेभलकै फरकपन तपाईँले देख्नु सक्नुहुन्छ। हामीले यसमा फोकस के गरेका छौँ भन्दाखेरि शिक्षा डेलिभर गर्ने शिक्षकहरूको मासिक रूपमा तलब हैन, जुन बेला यो एकदम सानो सानो रकमको यो जुन अनुदान जान्छ सङ्घबाट सशर्त, त्यसलाई एकमुष्ट गरेर बरु त्यहाँकै प्रहरू, त्यहाँकै व्यवस्थापन समिति, त्यहाँकै पालिकाका साथीहरूले के भन्छन् त, उहाँहरूलाई केसमा सहयोग चाहिन्छ, त्यसरी चाहिँ नि बजेट व्यवस्थापन गर्न मिल्छ कि भनेर वित्त आयोगसँग पनि हामीले संवाद सुरु गरिसकेका छौँ। हामीले जति पनि यो दलीय राजनीतिकरणको जडजडमा हामी परेका छौँ, सम्पूर्णमा आग्रह छ शिक्षकहरू, विद्यालय व्यवस्थापनका साथीहरू, अब चाहिँ नि यो दलीय राजनीतिकरणले ग्रसित हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ नि यो दलीय राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। यसमा म निर्मम भएर लाग्ने पनि छु।
कोटेश्वरका व्यापारी रामारी श्रेष्ठको हत्या आरोपित कालीबहादुर खामलाई कानुन अनुसार कारवाही गर्न माग गर्दै पीडित परिवारले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा पीडित परिवार श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठ र उनका छोरा रोहन श्रेष्ठले खामलाई कानुन अनुसार कारवाही गरी आफूलाई न्याय दिन माग गरेका हुन्। उनीहरूले कुनै पनि राजनीतिक दलहरूको आग्रह र पूर्वाग्रहमा लागेर राजनीतिक उन्मुक्ति नदिन पनि गृहमन्त्री लामिछानेलाई खबरदारी गर्नुभयो।
यसमा हामीले अब न्याय पाउँछु कि भन्ने आशले म तपाईँसँग ज्ञापन पत्र लिएर तपाईँलाई बुझाउन आएको छु। अब अपराधी चाहिँ कुनै पनि राजनीतिक संरक्षणमा नछुटोस्, होइन? पटक पटक राजनीतिक संरक्षणमा पहिला पनि समाउँदाखेरि छुटेको छ, अहिले चाहिँ उसलाई कारवाही होस्। मेरो पीडितको चाहिँ मैले श्रीमान नपाए पनि मैले न्याय पाओस् भन्ने आशा साथ तपाईँ कहाँ मैले ज्ञापन पत्र लिएर यही आशमा आएको छु। मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अहिले मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ योपालि चाहिँ।
अब
पीडित परिवारको भनाइ सुनिसकेपछि गृहमन्त्री लामिछानेले कुनै राजनीतिक दल र कुनै व्यक्तिको व्यक्ति हेरेर नभई सत्यको आधारमा कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले काम गर्न जटिलता भए पनि अपराधीलाई उन्मुक्ति नदिने स्पष्ट पार्दै कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन काम गरिरहेको आश्वासन दिनुभयो।
कुनै राजनीतिक दल हेरेर, कुनै व्यक्तिको शक्ति कहाँ छ भन्ने हेरेर हिसाबले होइन, हाम्रो लागि न्याय के हो, सत्य जे हो, त्यसैमा हामीले काम गर्ने हो। केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ, यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिराखेका छौँ, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
गृहमन्त्री लामिछानेले व्यक्ति जोगाउने नभई आफू मुलुक, व्यवस्था, जनता र न्याय जोगाउने काममा लागेको दावी पनि गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद विस्तार गर्नुभएको छ। चौथो पटक विश्वासको मत लिएको एक दिन नबित्दै मुख्यमन्त्री यादवले 3 मन्त्री र 1 राज्य मन्त्रीलाई मन्त्री परिषदमा सामेल गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूमा भरतप्रसाद शाह र बेची लुङ्गेली बिना विभागीय र युवराज भट्टराईले उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। शारदा थापालाई गृह, सञ्चार तथा कानुन मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। शाह र भट्टराई नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी हुनुभएको हो। लुङ्गेली नेकपा एकीकृत समाजवादी र थापा नेकपा एमालेबाट सरकारमा सहभागी बन्नुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराउनु भएको छ। यता माओवादीबाट उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएकी सुनिता यादवलाई फिर्ता बोलाइएको छ। माओवादीका भरत शाहले भने अर्थ मन्त्रालयमा दावी गर्दै आए पनि टुङ्गो नलागेका कारण बिना विभागीय मन्त्रीको रूपमा अहिले शपथ लिएको बताउनुभयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सचिवालयमा पेश गरेको संकल्प प्रस्ताव प्रदेशसभामा टेबुल भएको छ। प्रदेशसभाको बिहिबार बसेको बैठकमा नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले संकल्प प्रस्ताव टेबुल गर्नुभएको हो। मंगलबार नेकपा एमाले र माओवादीले कोशी प्रदेश सभा सचिवालयमा संकल्प प्रस्ताव पेश गरेका थिए।
सो प्रस्तावमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती र एमालेका प्रदेशसभा सदस्य किशोर चन्द्र दुलालले समर्थन गर्नुभएको थियो। सङ्कल्प प्रस्ताव टेबल गरेपछि एमाले प्रमुख सचेतक भण्डारीले सरकारलाई विशेष निर्देशन गर्नका लागि सङ्कल्प प्रस्ताव मार्फत सन्देश दिन सांसदको अधिवेशन आह्वान भएको बताउनुभयो। गत असोज 27 गते एमालेका 39 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्रीलाई समर्थन गरेको र असोज 1 गते विश्वासको मत दिएको भए पनि परिस्थितिले उहाँलाई समर्थन र विश्वासको मत दिन नसकेको भण्डारीले बताउनुभयो।
मैले ल्याएको नीति कार्यक्रम पनि पास हुनेवाला छैन, मैले ल्याएको बजेट पनि अब पास हुनेवाला छैन, मैले पेश गरेका विधेयकहरू पनि बहुमतको बलमा पास हुने छैन। कहिलेकाहीँ समझदारी भयो भने त बेग्लै कुरा होला, तर जोड बलले त पास हुने छैन भनेपछि मैले नैतिकताको हिसाबले, राजनीतिक नैतिकताको हिसाबले, संवैधानिक नैतिकताको हिसाबले मैले अब उपयुक्त छैन भनेर सायद यो छलफल चल्दा चल्दै उहाँले म मार्ग प्रशस्त गर्छु भन्नुहुन्छ कि भन्ने अलिकति आशा पनि राखेको छु।
प्रदेशसभामा पेश गरिएको सङ्कल्प प्रस्तावलाई समर्थन गर्दै माओवादी केन्द्रका उप्रेतीले प्रस्ताव पास नहुँदै मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई आग्रह गर्नुभयो। समर्थक नै रहनुभएका एमालेका किशोरचन्द्र दुलालले वर्तमान सरकारले मार्ग प्रशस्त गरोस् भन्ने अभिप्रायका साथ प्रदेश सभामा सङ्कल्प प्रस्ताव टेबल गरिएको बताउनुभयो।
यो सरकार बन्ने र विघटन हुने राजनीतिक समीकरणहरू फेर्ने फेरिने यो भइ नै रहन्छ। यसकारण यसमा धेरै जिद्दी नगरिकन मार्ग प्रशस्त गरेर हामी बजेटको अत्यन्तै नजिकमा छौँ र प्रदेशवासीको लागि नयाँ बजेट हामीले नयाँ कार्यक्रम दिन जरुरी छ। यसकारणले यो कुरालाई धेरै नलम्बाइकन यो सङ्कल्प प्रस्ताव सँगसँगै यो सरकारले पनि मार्ग प्रशस्त गर्यो। सङ्कल्प प्रस्तावको मूल स्पिरिट पनि त्यही नै हो कि नयाँ सरकार निर्माणको ढोका खोल्नको लागि चाहिँ यो सङ्कल्प प्रस्ताव आएको छ र यो कानुन सोसर यो प्रस्ताव आइसकेपछि यसले कानुनी मान्यता पनि चाहिँ प्राप्त गर्दछ। यस कारणले गर्दाखेरि संविधानको मर्मलाई, लोकतन्त्रको मर्मलाई, अल्पमत र बहुमतको मर्मलाई र आफ्नै पार्टीको पुरानो विरासतलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कामहरू अगाडि बढाओस् र मार्ग प्रशस्त गरोस्।
2081 1/3मा वैकल्पिक सरकार निर्माण हुन सक्छ। सरकारको नेतृत्व गरिरहनुभएका मान्य केदार कार्की अल्पमतमा हुनुहुन्छ, त्यसैले उहाँले मार्ग प्रशस्त गर्नुहोस् भन्ने मनसाय बोकेर 2081 1/3 गते सङ्कल्प प्रस्ताव प्रस्तुत भएको छ।
प्रदेश सभाको बिहिबार बसेको बैठकमा सत्तापक्षभन्दा विपक्षमा बस्ने सांसदको संख्या दोब्बरले बढी थियो। विपक्षका 6 जना सांसद अनुपस्थित रहँदा समेत प्रदेश सभामा विपक्षको कुर्सीमा बस्ने सांसदहरूको संख्या 52 थियो। सत्तापक्षको कुर्सीमा भने काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका मात्र 24 जनाको उपस्थिति थियो। मुख्यमन्त्री अल्पमतमा परिसकेको दृश्य सदनमै देखिएपछि काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री केदार कार्कीले विवेक पुर्याएर निर्णय लिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
संसारको एउटा मूल्य र मान्यता के हो भने बहुमतले शासन गर्ने हो, अल्पमत प्रतिपक्षमा बस्ने हो होइन। तर अल्पमत भयो भन्दैमा चाहिँ अब कुर्सी छोडेर हिँडिहाल्ने कुरो त होइन होला, त्यसको प्रक्रियाहरू हुन्छन् होला होइन, त्यसको विधिहरू हुन्छन् होला, त्यसको तरिकाहरू हुन्छन् होला होइन। त्यस कारण त्यो विधि प्रक्रियाको बाटोबाट अब हामीले के गर्नुपर्ने हुन्छ त्यो हामी त्यो निर्णय निष्कर्षमा हामी पुग्छौँ।
राजीनामा दिएर मार्ग प्रशस्त गरेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा दर्ता गराएको सङ्कल्प प्रस्ताव टेबल गरेको हो। प्रदेशसभाको अर्को बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लेखा व्यवसायीहरुको तेस्रो राष्ट्रिय सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु। दिगो लेखाको अभ्यासहरूमा केन्द्रित भएर विभिन्न 5वटा सत्रमा विशेष छलफल। स्वदेशमा उत्पादित जुत्ता चप्पलको बजारीकरण र निर्यातमा सहजीकरण गर्न सरकारसँग उद्योगीहरुको माग।
सरकारी कर्मचारीले स्वदेशी वस्तु मात्रै प्रयोग गर्ने गरी कानुन बनाउन आग्रह। र गुणस्तरीय शिक्षालाई केन्द्रमा राखेर नीति, कार्यक्रम र बजेट ल्याउने शिक्षा मन्त्री श्रेष्ठको उद्घोष। शिक्षा क्षेत्रलाई राजनीतिकरणबाट मुक्त बनाउन निर्मम भएर लाग्ने प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।